Hello and namaste. Today is day 6 of Week Without Violence campaign. This program is organized by Didi Bahini Samaj West Unit Committee. Week Without Violence को प्रोग्रामलाई सक्सेसफुल बनाउनको लागि विभिन्न ठाउँबाट आउनुभएका यहाँहरू सम्पूर्णलाई म रोशनी श्रेष्ठ, दिदीबहिनी समाजको एकजना सिपाही र सिङ्गो दिदीबहिनी समाज वेस्ट कम्युनिटीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत, नमन र यो चिसो वेदरमा बसिरहनु भएकोलाई तातो अभिवादन छ, न्यानो अभिवादन छ। र हाम्रो कार्यक्रम सुरु गर्नुभन्दा पहिला I would like to pay respect and acknowledge the Aboriginal people as a past, present and emerging as a traditional owners of land where we work and live. आज यो विक वास्तवमा विक विदाउट भायोलेन्सको विक भएको नाताले संसारभरि छरिएर बस्नुभएका, जसले आफ्नो जीवनलाई एउटा सङ्घर्षको बाटोबाट अगाडि बढेर एउटा सर्भाइभलको अवस्थामा पुग्नु भएको छ, तपाईँहरूको करेज, तपाईँहरूको आत्मबल, तपाईँहरूको ब्रेभरीलाई चाहिँ म भित्रैबाट सल्युट पक्राउँछु। र यो विक विदाउट भायोलेन्सका प्रोग्राम चाहिँ सन् 1990बाट ग्लोबल रूपमा चाहिँ मनाउँदै आइरहेको छ। र एउटा परिवार, एउटा व्यक्ति, एउटा घर, एउटा समाज, एउटा राष्ट्र, एउटा सिङ्गो संसारको मान्छेहरू बिचमा चाहिँ डोमेस्टिक भायोलेन्स चाहिँ क्राइम हो र यो डोमेस्टिक भायोलेन्सलाई स्टप गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ ग्लोबल रूपमा चाहिँ विकली अवेरनेस प्रोग्रामहरू गरिरहेको छ। यसैको सेरोफेरोमा बसेर दिदीबहिनी समाजले पनि सन् 2016 सालदेखि विभिन्न कार्यक्रमको आयोजना गरेर वक विदाउट भायोलेन्सको अवेरनेस प्रोग्राम र 16 डेज एक्टिभिजमको प्रोग्रामहरू गरि नै रहेको छ। र यो वर्षको विक विदाउट भायोलेन्सको नारा छ "Connect, believe, listen, contribute to happy and healthy family and community" छ। र यही नारालाई, यही थिमलाई आधार बनाएर यो वर्ष हामीले 18 तारिकबाट 24 तारिकसम्म चाहिँ विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। र 18 तारिकमा हामीले चाहिँ निटिङ the new me भन्ने प्रोग्रामहरू सञ्चालन गऱ्यौँ, जसमा चाहिँ 30-35 जना महिला दिदीबहिनीहरूले चाहिँ निटिङ सिकेर र त्यो निटिङ चाहिँ भोलि प्रत्येक निटिङको ब्याचमा चाहिँ तपाईँहरूको होप, करेज र तपाईँको पोजिटिभ भाइबहरू हुन्छ। त्यो चाहिँ हाम्रो 16 डेको एक्टिभिजममा चाहिँ हामीले एउटा ठुलो ब्ल्याङ्केटको रूपमा सधैँ सधैँ सम्झनाको लागि, पोजिटिभ भाइबको लागि बनाउँदैछौँ। र यसै गरी दिदीबहिनी समाज तपाईँहरूले देखिरहनु भएको छ, हामी एकदम ठुलो संस्थाको रूपमा भिक्टोरियाभरि इस्टाब्लिस भएका छौँ। हामीसँग 15-16वटा युनिट कमिटीहरू छ। त्यो युनिट कमिटी, प्रत्येक युनिट कमिटी बालाराट, बेन्डिगो, सेपाटन विभिन्न ठाउँमा हामीले कार्यक्रम गरि नै रहेका छौँ। र आजको यो कार्यक्रम, मौसम त त्यति जाडो छ, ठिकै छ, हामी सङ्घर्षमा बाँचेको मान्छे, सङ्घर्षलाई अगाडि बढाउने मान्छे, यस्तो मौसम, यस्तो वेदर हामीले केही पनि फरक पर्दैन। त्यही भएर हामी भिजेर पनि जान्छौँ, भिजेर पनि कार्यक्रम गर्छौँ। र आज हामी यहाँ चाहिँ एक्सन ओरिएन्टेडका केही भिडियोहरू बनाउँछौँ अवेरनेसका। त्यसपछि चाहिँ छाता ओढेर हुन्छ कि भिजेर हुन्छ, हामी रिभर वाकसम्म हिँड्छौँ एउटा अवेरनेस पदयात्राको रूपमा। यो मलाई लागिरहेको छ, यहाँ डोनट पनि बास्ना आइरहेको छ, चियाको पनि बास्ना आइरहेको छ। दिदी बहिनीहरू चाहिँ यहाँ एक्सन भिडियोको लागि बसिरहनु भएको छ। मैले यहाँहरूको धेरै समय लिन गइरहेको छैन। र जाँदा जाँदै म के भन्न चाहन्छु भने, यो डोमेस्टिक भायोलेन्सको केसमा चाहे त्यो सामाजिक होस्, चाहे मेन्टल, चाहे फिजिकल, चाहे त्यो पोलिटिकल होस्, चाहे त्यो साइबर क्राइमका कुराहरू होस्, चाहे त्यो सेक्सुअल क्राइमको कुराहरू, आजैदेखि तपाईँले यो स्टेपबाट चाहिँ स्टप भन्ने सिक्नुहोस्, त्यो अभियान सुरु गर्नुहोस्। र तपाईँहरू कोही पनि यो डोमेस्टिक भायोलेन्सको शिकार हुनुभएको छ भने तपाईँहरू नसोच्नुहोस्, म सिँगै लडिरहेको छु, यो जर्नीमा म मात्रै छु, त्यसरी नसोच्नुहोला। सिङ्गो दिदीबहिनी समाज तपाईँहरूको पछाडि छ। हुन त हामीसँग त्यत्रो ठुलो रिसोर्स त छैन, तर ठुलो रिसोर्सको ठाउँमा पुग्नको हामीले एउटा माध्यम बनाइदिन सक्छौँ, तपाईँहरूको साथमा साथ चलेर हिँड्न सक्छौँ। यति भन्दै यो कार्यक्रम अगाडि बढ्नको लागि म धन्यवाद दिन्छु। सबै यो भोलिन्टियर साथीहरू, सबै पत्रकारलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रमहरू भयो। महिला हिंसा अन्त्यको लागि पनि अगाडि बढिरहनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। महिला हिंसा भनेको एकदमै अपराध, यो अपराध हो। महिला हिंसा अन्त्य गर्नुपर्ने हाम्रो पनि एउटा मान्यता हो र दिदीबहिनी समाजको अभियान सफलता रहोस्। हस्, धन्यवाद।
Family violence ruin the humanity.
Domestic violence destroys connection and tolerance. Thank you.
Domestic violence violates human rights. Stop violence.
Domestic violence destroys trust and belief.
Domestic violence destroys smiles and happiness.
Domestic violence destroys love and compassion.
Domestic violence destroys health and well-being.
Domestic violence ruins the courage of life.
Domestic violence destroys the values and ethics.
Domestic violence reduces peace and harmony.
Domestic violence destroys love and respect.
Domestic violence destroys hope and prosperity.
Domestic violence destroys the family.
Domestic violence destroys the community. Thank you.
घरेलु हिंसा गर्नुमा अपराध हो।
Domestic violence destroys love and creation.
पछाडि।
जय नेपाल, जय गोर्खा।
गोर्खामा कहिले आइन्छ होला नि?